नमस्कार आदरणीय साथीहरू, आज हाम्रो मझेरी साँझ कार्यक्रममा उपस्थित भइसकेका छौँ हामी दुई जोडी। आज चाहिँ हामी यहाँ आमाको तरकारीको रेसिपी।
आमाको तरकारीको रेसिपी रे।
अब आमा मासु नखाने, मासु बार्नुहुन्छ, त्यही कारणले आमाको तरकारीको रेसिपी तपाईँहरूलाई हामी देखाउँदैछौँ।
के के छ यहाँ?
यहाँ खोर्सानी, मसलाको बट्टा पनि कता पुग्यो, मसलाको बट्टा यसमा तपाईँहरूलाई हाम्रो देखाउँछौँ।
के के हो?
सुख दुःखको कटेरो, यो हाम्रो प्यारो मातृभूमि जन्मभूमि यही भएको कारणले यही कटेरो धेरै नै हामीलाई मनपर्ने भएको कारणले गर्दाखेरि हामीले कराईमा अलिकति तेल लगाइसकेका छौँ।
कराई त होइन, फोहोर फोहोर जस्तो छ त, के हो त?
फोहोर होइन, त्यो अलिकतिको साग लागेको थियो, त्यो फोहोर होइन। र हामीले कराईमा अलिकति तेल लगाइसकेका छौँ। अब यसमा हामीले जिरा र धनियाँ थोरै मात्रामा
फुराउँछौँ।
पड्काउने। त्यस पछाडि अलिकति आमाले चाहिँ खोर्सानीहरू धेरै मात्रामा लिने भएको कारणले गर्दा हामी खोर्सानी पनि यसैमा हामी पड्काउँछौँ।
कतिवटा खोर्सानी? धेरै होइन खोर्सानी, दुईवटा, तिनवटा,
हामी अलिकति पिरो चट्ट मिठो। हाम्रो अघि दाल बनिसकेको छ। अब यो दाल भातसँग खाने चट्टसँगले माध्यम।
चारवटा। दाल भात पाकिसकेको छ। चारवटा, पाँचवटा, छवटा, सात।
अब यसलाई चाहिँ हामी यसरी खुवाउने गर्छौँ।
आमामा त धेर भयो। होइन, यो त धेर नलाउनु, पेट पोल्छ,
यो एकदम राम्रो खोर्सानी खाने गरेका छौँ।
पेट पोल्छ है।
यसमा म पनि आमालाई सहयोग गर्नेछु खोर्सानी खानको लागि। म पनि निकै खोर्सानी खान्छु। अब यसमा हामीले खोर्सानी फ्राई हुनुको बादमा फेरि हामी लगत्तै टमाटर, यो हाम्रो सानो खालको टमाटर, ठुलो खालको चाहिँ अलिकति
रमभेडा भन्नुहुन्छ त।
चकिलो हुँदैन र यो चकिलोको लागि हामीले टमाटर लगायौँ। अब यसलाई चाहिँ हामीले फेरि अलिकति हल्दी पाउडरको साथैमा अलिकति हामी नुन लगाउने कोसिस गर्छौँ। यो हाम्रो सुख दुःखको कटेरोमा
चम्ची छ।
हामीले अलिकति जरुरत मुताबिक हामीले अलिकति नमक पनि लगायौँ, नुन पनि।
खोर्सानी डढो खोकिला
अब हामीले अलिकति यसलाई फ्राई गर्ने तेलमा।
किच्चाउनु न।
खोर्सानी फ्राई भइरहेको छ। अहिले यसलाई चिचाइहाल्नु हुँदैन, यो तेलमा मजाले फ्राई हुन्छ। अर्को हाम्रो मसला एकदम अर्ग्यानिक किनेको धनियाँ, लसुन, जिरा साथै विभिन्न किसिमका सुकमेल, ल्वाङ, मरिचहरू गरेर हामीले धेरै प्रकारको मसलाहरूलाई चाहिँ हामीले आफ्नो हातको मिक्सरले मोलेका छौँ। परम्परागत अनुसार सिलौटो साथै लोहोरोले। अब यसलाई पनि हामीले थोरै
कसले पिसेको? अगाडि नै पो लाउने। अनि यो पाक्छ त, यो पाक्छ।
थोरै हामी लगाइदिन्छौँ। यो पाकिहाल्छ। अलिकति हामीले त्यो मसला पनि लगायौँ हामीले आफ्नो अर्ग्यानिक बारीमा फलेको। अब यो फ्राई हुँदैछ, रेसिपी तयार हुनु आँटिसकिहालेको छ।
त्यसपछि हाम्रो के पाक्छ?
त्यस पछाडि हाम्रो आज सुँगुरको मासु छ।
सुँगुरको मासु।
सुँगुरको मासु पनि हामी पकाउने गर्छौँ। तपाईँहरूलाई पनि सुँगुरको मासु पकाएको यसो अलिअलि हल्का फुल्का रेसिपीहरू हामी देखाउनेछौँ। यो हाम्रो गाउँको अर्ग्यानिक, यो हाम्रो परम्पराअनुसार चलेको अर्ग्यानिक रूपले बनाएको छौँ। तर यो
तर साह्रै पिरो हुन्छ है यो चाहिँ आमालाई।
अब यसलाई अलिकति तेलमा फ्राई भए लगत्तै हामीले अलिकति यसलाई मिन गर्ने कोसिस गऱ्यौँ। अब यो मिन हुन्छ। यो एउटा अचार भयो, अचारको ग्रेभी भइसकेको छ। आमाले चाहिँ खास विशेष गरी यो खोर्सानीहरूसँग निकै नै खाना रुचाउने भएको कारणले गर्दाखेरि हामीले खोर्सानी लाउने गरेका छौँ हरेक सब्जीमा। यो अब मिन भइसकेको छ, तपाईँले देखिसक्नुभयो। अब यो एकछिन खरिन्छ।
भयो, खरियो।
यो अब खरिसकिसकेपछि हामीले फेरि अलिकति मिक्स, यहाँ तपाईँको एउटा करेला, दुईवटा घिरौला अनि सिमी, हिउँदे सिमी भन्छ हाम्रो
अनि सिमी बोटमा
शब्दमा चाहिँ, हाम्रो गाउँठाउँमा चाहिँ हामीले हिउँदे सिमी लगाइसकेका छौँ। र यो अब पाकिसकेको छ।
लगाइसकेको, पाकेको त कहाँ छ, भर्खर लाग्यो, पाक्दैन नि त अहिले।
अब पाकिसकिहाल्यो, यो पाकिसकेको छ, निकाल न।
सिमीको रेसिपी तयार भयो नि त। अब यता मासुको रेसिपी सुरु हुँदैछ।
आमाको तरकारीको रेसिपी सकियो। केले उचाल्नु?